ल, यो दफा 50मा हेर्नुहोस् त, यो दफा 50मा चाहिँ के को कुराहरू गरेको छ त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो चुरे तराई मधेस संरक्षण समितिको चाहिँ गठनको कुराहरू छ है। हामीले उता चाहिँ ठ्याक्कै सङ्घीय वन ऐन 2076मा चाहिँ यसको चाहिँ सजायका कुराहरू पढेका थियौँ, दफाहरू याद गर्ने हो भने। यहाँ चाहिँ के पढ्नु परेको छ त? हिजो 49मा चाहिँ कसुर पढ्ने ठाउँमा हामीले चाहिँ यता के पढेका छौँ त? उता हामीले कसुर पढेका छौँ भने यता चाहिँ हामीले चुरे तराईको चाहिँ हामीले संरक्षण गर्ने होइन, दिगो विकास गर्ने कुराहरू छ भने 50मा उता हामीले सजायको कुराहरू पढेका थियौँ भने अब यहाँ चाहिँ के पढ्छौँ त? यो समिति गठनको कुराहरू छ है। चुरे तराई मधेस संरक्षण समितिको गठनको कुराहरू छ भने चाहिँ सम्झिने। अब चुरे क्षेत्र संरक्षण र दिगो व्यवस्थापनका लागि एउटा विशेष कार्ययोजना बनाई सो कार्यान्वयनका लागि प्रदेश सरकारले तोकिए बमोजिमको योग्यता पुगेको सम्बन्धित विषय विज्ञको सहित प्रदेश स्तरीय चाहिँ चुरे तराई मधेस संरक्षण समिति गठन गर्ने गर्छ है। अब चुरेमा चाहिँ अहिले कार्यान्वयन इकाइ भनेको चाहिँ पाँचवटा, 5 जिल्लामा छन्, पाँचवटा छन् इकाइ होइन। अब यो 2071 सालमा चाहिँ के गरेको छ त? चुरे तराई मधेस संरक्षण समितिको पनि गठन गरेको छ है। भन्नु खोजेको यो समितिको काम के त भन्दाखेरि चाहिँ चुरेको दिगो विकास गर्ने होइन, चुरेलाई चाहिँ संरक्षण गर्ने, सन्तुलित राख्ने, यो काम चाहिँ उनीहरूको हुन्छ। र चुरे तराई मधेस संरक्षण समितिको अध्यक्ष वा सदस्य एवं समितिको काम, कर्तव्य र अधिकार तोकिएको हुन्छ। यिनीहरूको समिति गठन गर्दा बित्तिकै यिनीहरूको सबै कुराहरू तोकिएको हुन्छ होइन। प्रदेशभित्र पर्ने तराई मधेस क्षेत्रमा रहेको प्रदेशभित्रको राष्ट्रिय वन, त्यसै गरी त्यहाँ रहेको चाहिँ भूपरिधीय क्षेत्रलाई चाहिँ सीमाङ्कन गरी प्रदेश सरकारले चाहिँ मन्त्रालयको सिफारिसमा प्रदेश चुरे तराई मधेस संरक्षण चाहिँ क्षेत्र चाहिँ के गर्न सक्छ त? घोषणा गर्न सक्छ। यो अब प्रदेशले चाहेको खण्डमा चाहिँ गर्ने हो। प्रदेश सरकारले के गर्छ त? मन्त्रालयको सिफारिस लगेर, किनभने कुनै पनि ठाउँमा चाहिँ त्यहाँको चाहिँ वन जङ्गल वनस्पति वातावरण सबै कुराहरू के कस्तो छ भन्ने कुराहरू चाहिँ यो मन्त्रालयले हेर्छ। यो इआइए र आइए प्रतिवेदनहरू चाहिँ स्वीकृत गर्ने होइन, अन्तिम एप्रुभल दिने भनेको मन्त्रालयले हो। त्यही भएर चाहिँ प्रदेश सरकारले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ मन्त्रालयको सिफारिसमा चाहिँ प्रदेशमा चाहिँ चुरे तराई मधेस क्षेत्र चाहिँ संरक्षण क्षेत्र भनेर चाहिँ घोषणा गर्न सक्छ है। यो कुराहरू चाहिँ ख्याल गर्नु होला। अब परिच्छेद 6 मा हेर्नुहोस् त, परिच्छेद 6 दफा 51, यो धेरै इम्पोर्टेन्ट छ है। उता हामीले चाहिँ 18मा के पढेका थियौँ त? सङ्घीय वन ऐन 2076को दफा 18मा के पढेका थियौँ भन्दाखेरि चाहिँ दफा 18मा सामुदायिक वन हस्तान्तरण पढेका थियौँ है। कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ यो क्रस गरेर पनि पढ्नुपर्छ कि, कहिलेकाहीँ सङ्घीयको क्वेसनहरू क्रस गरेर सोध्छ, तपाईँलाई मधेसकैबाट क्वेसन काट्न सक्छ, किनभने अब मधेसको ऐनबाट तपाईँहरूलाई चाहिँ जस्तै सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था मधेस प्रदेश वन ऐन 2077को कतिौँ दफामा गरेको छ भन्ने सोध्यो भने अब हामीले उत्तर चाहिँ के मान्नु पर्यो त? के मान्नु पर्यो त? दफा 51मा रहेछ भनेर सम्झिनु पर्यो। तर सङ्घीय वन ऐन 2076 बमोजिम भन्यो भने हामीले फेरि 18 उत्तरमा मान्छौँ है। त्यही भएर यसको दफा चाहिँ तपाईँहरूको धेरै फरक छ। मधेस प्रदेश ऐनको दफा र यो हस्तान्तरणको कुराहरू गरेको सामुदायिक वन कहाँदेखि कहाँसम्म व्यवस्था छ भने होइन वीरेन्द्रजी, हस्तान्तरण भन्यो भने दफा 18 है, उता सङ्घीय वन ऐन 2076मा। तर यो मधेस प्रदेशमा चाहिँ के छ त? सामुदायिक वन हस्तान्तरण सम्बन्धी चाहिँ दफा 51मा छ भन्ने चाहिँ सम्झिनु पर्यो है त। तपाईँलाई यसरी चाहिँ क्रस क्वेसन कहिलेकाहीँ बनाइदिन्छ। हामीले उता पढेको र यता पढेको चाहिँ प्रदेशगत र सङ्घीयमा चाहिँ दफाहरूमा चाहिँ अलग अलग छ, फरक फरक दफामा व्यवस्था छ भने चाहिँ सम्झिनु पर्यो। अब यो परिच्छेद 6 ले के कुरा गर्छ त भन्दा चाहिँ सामुदायिक वन हस्तान्तरण गर्ने भनेको सामुदायिक वन दिने हो। कसलाई दिने त? ल हेर्नुहोस् है, अब हामीले उता चाहिँ दफा 31मा चाहिँ उपभोक्ता समूह गठन गर्ने कुराहरू थियो भने यहाँ 65मा हामीले पढ्नुपर्छ। यो दफा 65 बमोजिम गठन भएको उपभोक्ता समूहले वनको विकासको लागि, संरक्षणको लागि, उपयोगको लागि तथा व्यवस्थापन गर्न वन पैदावारको तोकिए बमोजिमको मापदण्ड अनुसार चाहिँ मूल्य निर्धारण गरी बिक्री वितरण गर्न पाउने गरी प्रदेशभित्रको राष्ट्रिय वनको कुनै पनि भाग सामुदायिक वनको रूपमा चाहिँ व्यवस्थित गर्न चाहने र कार्ययोजना बनाई डिभिजन वन कार्यालय समक्ष निवेदन दिनुपर्छ। पहिलो स्टेप भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ कुनै पनि उपभोक्ताले अब सामुदायिक वनको रूपमा समूहमा चाहिँ त्यो वन चाहिँ सबै मिलेर संरक्षण गर्नुपर्छ भन्ने चाहिँ अथवा आवश्यक देख्यो भने उनीहरूले चाहिँ सुरुमा चाहिँ के गर्छन् त भन्दा चाहिँ सबै मिलेर चाहिँ राष्ट्रिय वनको प्रदेशभित्रको राष्ट्रिय वनको कुनै भाग चाहिँ सामुदायिक वनको रूपमा लिन सक्छन्। त्यतिखेर उनीहरूले पहिलो आवश्यक भनेको कार्ययोजना बनाउने हो। कार्ययोजना तयार गर्दै गर्दा उनीहरूले चाहिँ डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको प्राविधिक सहयोगहरू माग्छन्, त्यो उपलब्ध हुन्छ उनीहरूलाई। त्यसपछि त्यो कार्ययोजना तयार भइसकेपछि त्यो चाहिँ के गर्छन् त डिभिजन वन कार्यालयसम्म पेस गर्छन्। अब 2 उपदफा 1 बमोजिम उपभोक्ता समूहले पेस गरेको कार्ययोजना उपयुक्त देखेमा, उपयुक्त भनेको कुनै पनि कार्ययोजनाको तिनवटा आधार हेर्छौँ हामीले है। यो आधार भनेको चाहिँ तिनवटा हुन्छ। एउटा भनेको चाहिँ वातावरणीय पक्ष होइन। यो वातावरणीय पक्ष भनेको जस्तै हामीले चाहिँ कार्ययोजनामा चाहिँ वातावरण सम्बन्धी चाहिँ कस्तो व्यवस्था छ त, वातावरणमा चाहिँ एकदमै उल्लेख के भन्छ हानि हुने खालको चाहिँ हामीले व्यवस्था गर्न हुँदैन, लेख्न हुँदैन। जे कार्ययोजनामा लेखिन्छ त्यो 10 वर्षका लागि त्यही नै हुन्छ। अब कि त्यसलाई पछि संशोधन गर्नु पर्यो, संशोधन गर्नु भनेको त्यो झन्झटिलो काम पनि हो। त्यही भएर वातावरणीय पक्ष एकदमै राम्रो हुनुपर्छ, सकारात्मक, वातावरणलाई चाहिँ सन्तुलित राख्ने खालको हामीले त्यस्ता खालका गतिविधिहरू चाहिँ कार्ययोजनामा लेखेको हुनुपर्छ। त्यो कार्ययोजना स्वतः स्वीकृत हुन्छ। दोस्रो भनेको चाहिँ स्थानीय जनताको लाभ हुने खालको होइन, लाभ भनेको फाइदा हुने खालको, अब सबै त्यो आम समुदायको भनौँ न। जस्तै सामुदायिक वनको कार्ययोजना बनाएको छ, तर त्यो कार्ययोजनामा कुनै पनि वन पैदावार होस् अथवा चाहिँ त्यो बिक्री वितरणबाट आएको आम्दानीको कुराहरू होस्, त्यो उपभोक्तालाई मिलेन भने त्यो वनमा मेहनत गरेको अर्थै भएन नि। सामुदायिक वन भनेको एउटा त समूहको आर्थिक स्थिति अथवा चाहिँ उनीहरूको जीविकोपार्जन सुधार गर्ने एउटा चाहिँ स्रोत पनि हो नि। त्यही भएर कार्ययोजनाले चाहिँ स्थानीयको लाभ सुधार गर्ने खालको हुनुपर्छ। त्यही भएर त्यो स्थानीय जनताको लाभलाई पनि त्यस्ता कुराहरू पनि त्यो कार्ययोजनामा लेखेको हुनुपर्छ। मुख्य तिनवटा विषय। अर्को भनेको चाहिँ राजस्व सङ्कलन है, राजस्व सङ्कलन कति गर्छ भन्ने कुराहरू है। अब जस्तै नेपाल सरकारलाई बुझाउनु पर्ने तिरोको कुराहरू हुन्छ, कति चाहिँ मुनाफा भयो त कुनै पनि वनले अथवा त्यो वन छ भने, जस्तै नेपालका कतिपय सामुदायिक वनले के गर्छन् त वार्षिक रूपमा चाहिँ त्यो नेपाल सरकारलाई बुझाउनु पर्ने तिरो बुझाइराखेका हुन्छन्। हो, यी तिनवटा पक्ष यदि चाहिँ सही छ, त्यो कार्ययोजनामा उल्लेखित विषय ठिक छन् भन्यो भने त्यस्तो कार्ययोजना कहिले पनि रिजेक्ट हुँदैन, त्यो कार्ययोजना के हुन्छ त ठिक हुन्छ, स्वीकृत हुन्छ भनेर चाहिँ सम्झिने। अब त्यो कार्ययोजना हेरेर आवश्यक चेक जाँच गरेर डिभिजनल वन अधिकारीले के गर्छ त डिएफओले त्यस्तो कार्ययोजनालाई स्वीकृत गरिदिन्छ है। स्वीकृत गरिसकेपछि त्यो कार्ययोजना स्वीकृत बापत चाहिँ उनीहरूलाई प्रमाणपत्र दिन्छ। अनि सामुदायिक वनको वन पैदावार बिक्री वितरण गर्दा उपभोक्ता समूहको सदस्यको आवश्यकता परिपूर्ति गरी बाँकी रहेको वन पैदावार बिक्री वितरण गर्न क्रमशः सामुदायिक वन क्षेत्रभित्र रहेको स्थानीय तहको क्षेत्रभित्रका समुदाय, सामुदायिक वनको छिमेकी, स्थानीय तह र जिल्लाभित्र रहेका चाहिँ अन्य उपभोक्ता र प्रदेशभित्रका उपभोक्तालाई चाहिँ हामीले प्राथमिकता दिई बिक्री वितरण गर्नुपर्छ। पहिलो प्राथमिकता भनेको हामीले सामुदायिक वनभित्र सामुदायिक वनबाट उत्पादित भएका सामग्री, वस्तु होइन, वन पैदावारहरू जे जति छन् यदि बेच्न पर्यो, बिक्री वितरण गर्नु पर्यो भने पनि समुदायभित्र बेच्नु पर्यो पहिलो कुरा, त्यहाँको छरछिमेकमा होइन, उपभोक्ताहरूलाई, जिल्लाभित्रको उपभोक्तालाई, अनि अन्तिममा प्रदेशभित्रको उपभोक्तालाई। यदि अनि बचेको यदि धेरै मात्रामा भएको छ र बचेको छ भने अनि बल्ल अर्को प्रदेशलाई चाहिँ बेच्ने हो। त्यसरी चाहिँ बेचबिखन हुन्छ। पहिला आफ्नै जिल्लाभित्र, आफ्नो ठाउँभित्र, त्यो उपभोक्ताभित्र नै बेचबिखन गरिन्छ, त्यसपछि स्थानीय तहभित्र, छरछिमेकीभित्र, अनि एउटा जिल्लाभित्र, अनि धेरैमा पनि अब प्रदेशभित्र होइन। त्यसरी चाहिँ प्राथमिकता छुट तोकिएर चाहिँ के हुन्छ त सामुदायिक वनको वन पैदावार बिक्री वितरण हुन्छ भनेर चाहिँ सम्झिने है। 4 उपदफा 3 बमोजिम बिक्री वितरण गरी बाँकी रहेको वन पैदावार खुल्ला प्रतिस्पर्धाका आधारमा बिक्री वितरण गर्ने गरिनेछ र 5 उपदफा 1 को प्रयोजनका लागि डिभिजन वन अधिकारीले उपभोक्ताको सहभागितामा उपभोक्ता समूह गठन गर्न र कार्ययोजना तयार गर्न आवश्यक प्राविधिक सहयोग चाहिँ उपलब्ध गराउँछ। समूह गठन चाहिँ यिनीहरू समूहले आफैले गर्ने हो है। त्यसमा चाहिँ अब समूह गठन गर्ने कुराहरू, कार्ययोजना, विधान पारित गर्ने कुराहरू यी सबै आफैले गर्छन्। तर कुनै प्राविधिक सहयोग आवश्यक पर्यो भने त्यो डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयले दिने चाहिँ गर्छ है त। तपाईँलाई परीक्षामा सोध्न सक्छ वन रक्षकलाई सामुदायिक वनको कार्ययोजना कसले तयार पार्छ भनेर सोध्न सक्छ, कसले स्वीकृत गर्छ भनेर सोध्न सक्छ, कसले लागू गर्छ भनेर पनि सोध्न सक्छ है। सामुदायिक वनको कार्ययोजना कसले तयार गर्छ, कसले स्वीकृत गर्छ र कसले चाहिँ कार्यान्वयन गर्छ भनेर चाहिँ सोध्न सक्छ है, ख्याल गर्ने। अनि दफा 42मा हेर्नुहोस् त, सरी 52मा अब त्यो कार्ययोजनामा संशोधन गर्न सकिने। अब एकचोटि बनाएको स्वीकृत गरेको कार्ययोजना सधैँभरिलाई हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ हाम्रो आवश्यकता चाहना फरक हुन्छ। त्यही भएर हामीले त्यो अनुसार चाहिँ त्यो समय अनुसार चाहिँ हामीले तयार पारिएको स्वीकृत गरिएको कार्ययोजनालाई हामीले थपघट गर्दै लिन सकिन्छ है। केही कुराहरू थप्ने हटाउने त्यो प्रक्रियालाई हामीले संशोधन भन्छौँ। जस्तै हाम्रो आवश्यकता चाहिँ बढी छ, अब हामीलाई पहिलाको वन पैदावार अहिले हामीलाई आवश्यकै पर्दैन कि है। पहिला जमानामा हामीले चाहिँ जुन वन पैदावारमा हामी निर्भर थियौँ, जस्तै हामीले नर्मली त्यतिखेर चाहिँ अब दाउरा हामीलाई बढी आवश्यक पर्थ्यो भने अहिले हाम्रो लागि जडीबुटी आवश्यक हुनसक्छ अथवा अन्य वन पैदावार आवश्यक हुनसक्छ। त्यही भएर हाम्रो आवश्यकता अनुसार चाहिँ हामीले त्यसरी चाहिँ आफूलाई कार्ययोजनालाई चाहिँ के गर्न सकिन्छ त परिमार्जित गर्न वा संशोधन गर्न सकिन्छ भन्ने चाहिँ सम्झिने। कार्ययोजना संशोधन गर्न भनेको त्यही हो। उपभोक्ता समूहको चाहना र आवश्यकताको आधारमा व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन उपभोक्ता समूहले सम्बन्धित स्थानीय तहको परामर्शमा सामुदायिक वनको कार्ययोजना बनाउन वा आवश्यकता अनुसार संशोधन गर्न सक्छन्। यो समूहले गर्ने काम हो, उनीहरूले चाहिँ थपघट गर्ने, हटाउने, कार्ययोजना बनाउने काम चाहिँ सामुदायिक वनको उपभोक्ताहरूको हुन्छ भनेर चाहिँ सम्झिने। र त्यसरी बनाएको वा संशोधन गरेको कार्ययोजना कार्यान्वयन गर्नु अघि उपभोक्ता समूहले सोको लिखित जानकारी डिभिजन वन अधिकृतलाई दिनुपर्छ। कार्ययोजना स्वीकृत गर्दाखेरि पनि डिभिजन वन कार्यालयबाट एप्रुभ लिने हो, स्वीकृत लिने हो। र केही कुराहरू संशोधन गरेको छ भने त्यो स्वीकृत, त्यो संशोधन गरेको थपेको पार्टलाई पनि डिएफओबाट हामीले स्वीकृत गराएको हुनुपर्छ अथवा पारित गराएको हुनुपर्छ अथवा प्रमाणित गराएको चाहिँ हुनुपर्छ। यत्तिकै हामीले जस्तै हामीलाई आवश्यकता यो छ अनि त्यो स्वीकृत भएको यत्तिकै चाहिँ हामीले चाहिँ कार्ययोजनामा त्यो के गर्न मिल्दैन त, त्यो लेखेर हामीले कार्यान्वयनमा ल्याउन मिल्दैन। त्यसले त के चाहिँ छ त, त्यो व्यवस्था चाहिँ ठिक छ छैन भन्ने कुराहरू त अन्तिममा चाहिँ हामीले डिएफओबाट स्वीकृत गराउनै पर्छ भन्ने कुराहरू है। संशोधित पाटो पनि के गर्नु पर्दो रहेछ त, हामीले संशोधित पाटो पनि डिभिजन वन अधिकृतलाई चाहिँ हामीले त्यो स्वीकृत गराएर अनि बल्ल कार्यान्वयन गर्नुपर्छ। यदि यत्तिकै गरेको छ भने त्यो 30 दिनभित्र हामीले चाहिँ त्यो के अरे स्वीकृत गराएको छैनौँ, यत्तिकै चाहिँ हामीले व्यवस्था गरेर चाहिँ लागू गरेको छौँ भने त्यो स्वतः खारेज पनि हुन्छ। त्यो 30 दिनभित्र चाहिँ डिएफओले चाहिँ लागू नगर्न भनेर चाहिँ ठाडो आदेश दिन्छ अनि त्यो आदेश सबैले मान्नु पनि पर्छ, त्यस्तो हुन्छ। जस्तै हेर्नुहोस् त, 2 उपदफा 1 बमोजिम उपभोक्ता समूहले बनाएको कार्ययोजना वा सोमा गरेको संशोधनले चाहिँ अब कुनै थपेको कुराले चाहिँ अब वातावरणमा उल्लेखनीय असर पर्ने देखियो होइन, ठुलो मात्रामा असर पर्ने देखियो भने अब डिभिजनल वन अधिकृतले के गर्छ त, त्यस्तो कार्ययोजना वा संशोधनको जानकारी पाएको मितिले 30 दिनभित्र है, विथिन अ 30 डेज, यो 30 दिनभित्र अब त्यो संशोधन गरेका छन् उनीहरूले चाहिँ त्यो कार्ययोजना लागू गरेका छन् जसले चाहिँ वातावरणमा ठुलो क्षति पुर्याइराखेको छ भन्ने जानकारी भयो भने उसले अब त्यस्तो कार्ययोजना लागू नगर्न भनेर चाहिँ निर्देशन दिन्छ है, त्यस्तो लागू नगर्न भनेर चाहिँ निर्देशन दिन्छ। अनि त्यस्तो निर्देशनको पालना के गर्नुपर्छ त, उपभोक्ताहरूले पालना गर्नुपर्छ, किनभने उपभोक्ताको कर्तव्य हो। नभए त अब फेरि त्यो उपभोक्ताहरू खारेज गरेर सामुदायिक वन फिर्ता पनि कसले लिन्छ त, डिएफओले नै लिन्छ। अब तपाईँहरूलाई मैले एउटा प्रश्न सोधेँ है, अब सबैले एकचोटि कमेन्ट गर्नुहोला। सामुदायिक वन हस्तान्तरण कुन निकायले गर्छ? सामुदायिक वन हस्तान्तरण कुन निकायले गर्छ? निकाय भन्यो भने डिएफओ निकाय हो। कुन निकायले चाहिँ गर्छ? डिभिजन वन कार्यालयले के गर्छ त, हस्तान्तरण गर्छ। अब कसले गर्छ भन्यो भने डिएफओले, डिभिजन वन अधिकृतले चाहिँ के गर्छ त, डिभिजन वन अधिकृतले के गर्छ त, हस्तान्तरण गर्छ है। सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था चाहिँ मधेस प्रदेश वन ऐन 2077 को कतिौँ दफामा व्यवस्था गरेको रहेछ? ल कमेन्ट गर्नुहोस् त है, पढेको कुराहरू कमेन्ट गरिहाल्नुहोस् त। यो कतिमा रहेछ? 51मा। सामुदायिक वनको कार्ययोजना कसले तयार पार्छ? सामुदायिक वनको कार्ययोजना तयार कसले पार्छ? कसले तयार पार्छ? डिएफओले तयार पार्छ हो र? ध्यान कता छ? सामुदायिक वनको कार्ययोजना कसले तयार पार्छ भन्यो भने डिएफओले तयार पार्ने हो। उपभोक्ता समूहले होइन। सामुदायिक वनको कार्ययोजना कार्यान्वयन कसले गर्छ? कार्यान्वयन कसले गर्छ? थ्री ग्रुप भनेको छ अर्को स्टुडेन्टको ध्यान कहाँ छ? यसमा थ्री ग्रुप भन्ने को आयो चाहिँ? यो हामी साझेदारी पढिरहेको कि सामुदायिक पढिराखेको? सामुदायिक वनको कार्ययोजना कसले कार्यान्वयन गर्छ अरे? एकछिन नामै लगाउँ न है, यो ध्यान नभएको विद्यार्थीको यसो नाम लगाउँ न। विक्रम मण्डल ध्यान कहाँ छ? विमलेश कुमार महत ध्यान कहाँ छ? सामुदायिक वनको कार्ययोजना कसले कार्यान्वयन गर्छ भनेको छु। अर्को विद्यार्थी, अर्को।
उपभोक्ता समूह। सामुदायिक वनको कार्ययोजना स्वीकृत कसले गर्छ? स्वीकृत चाहिँ डिएफओले गर्छ है त। ल, अब कुनै पनि संशोधित पाटोलाई लागू नगर्न भनेर चाहिँ कति दिनभित्र चाहिँ आदेश दिने रहेछ, कति समयभित्र, त्यो पनि सोध्न सक्छ। कति दिनभित्र, कति समयभित्र चाहिँ संशोधित पाटो जुन छ, संशोधन गरिएको कुराहरू त्यो चाहिँ लागू नगर्न भनेर चाहिँ डिएफओले आदेश दिन्छ। त्यो 1 महिना अथवा 30 दिन भनेर चाहिँ सम्झिनु पर्यो है। 1 महिना वा 30 दिनभित्र लागू नगर्न भनेर चाहिँ ठाडो आदेश दिन्छ भनेर चाहिँ सम्झिनु पर्यो है त। अब दफा 53मा जाउँ है त। माथि चाहिँ हेर्नुहोस् त, 51मा चाहिँ हस्तान्तरण गरेको छ, 53मा चाहिँ सामुदायिक वन फिर्ता लगेको छ। अब चित्त बुझेन फिर्ता लग्यो। फिर्ता कुन अवस्थामा लिन्छ भन्दाखेरि चाहिँ जब गरेको काम कारबाही कामकाज चित्त बुझ्दैन तब मान्छेले के गर्छ त, त्यो फिर्ता लिने हो। डिएफओले पनि त्यही हो। अब उपभोक्ताहरूले कार्ययोजना बनाएको छन्, माग गरेका छन्, हामी वन संरक्षण गर्छौँ, हामी उपभोग गर्छौँ, हामीलाई दिनुहोस् भनेर मागेका हुन्। अब एकचोटि चाहिँ कार्ययोजना स्वीकृत भइसकेपछि अब उनीहरूको चाहिँ अब के भयो त, एउटा राज एउटा चाहिँ मन परी चल्यो भनौँ न, मन परितन्त्र। अब वन आइसकेको छ, वन प्राप्त भइसक्यो, अब हामी नै हो भन्ने भयो। त्यसपछि के भयो त, अब तिमीहरू होइन, तिमीहरूबाट वन फिर्ता लिन्छु, तिमीहरूको उपभोक्ता खारेज गरिदिन्छु भन्ने कुराहरू हो कि। दिएको वन फिर्ता लिने, अगाडि माथि चाहिँ दिने कुरा थियो, दियो होइन, वन दिएको छ, त्यो वनलाई अब फेरि के गर्छ त, 53 बमोजिम सामुदायिक वन दिएको वनलाई फिर्ता लिन सकिने व्यवस्था छ भने चाहिँ सम्झिनु पर्यो। त्यही भएर वन सधैँभरि दिइँदैन, वन फिर्ता पनि लिँदो रहेछ। एक दफा 51 बमोजिम हस्तान्तरण गरिएको सामुदायिक वनमा उपभोक्ता समूहले कार्ययोजना बमोजिम कार्य सञ्चालन गर्न नसकेमा वा कार्ययोजना विपरीत कार्य गरेमा वा वातावरणीय उल्लेखनीय वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने कुनै कार्य गरेमा अथवा सो यस ऐन अथवा यस ऐन अन्तर्गतका बनेका नियमहरू उल्लङ्घन गरेको खण्डमा, शर्तहरू पालना नगरेको खण्डमा, भनेको उल्टा कामहरू गरेको खण्डमा कि कार्ययोजना बमोजिम काम गर्नुपर्ने थियो तर कार्ययोजना विपरीत काम गरेनन्। सुरुमा कार्ययोजना बमोजिम काम गर्छु भनेर स्वीकृति गराएका थिए तर पछि कार्ययोजना बमोजिम कामै भएन भने, अर्को चाहिँ वातावरणमा एकदमै ठुलो असर पर्ने खालको गतिविधिहरू गर्यो भने, अब यो प्रत्येक यो ऐन नियमको दफाहरू अथवा नियमावलीको नियमहरू पालना गर्नुपर्छ, पालना गरेनन्, कुनै शर्त तोकिएको हुन्छ त्यो शर्तहरू पनि पालना गरेनन् भने अब डिएफओले के गर्छ त, यो डिभिजनल वन अधिकृतले तोकिएको बमोजिमको उपभोक्ता समूहको त्यो दर्ता चाहिँ खारेज गर्न र त्यस्तो वन सामुदायिक वन फिर्ता लिने निर्णय गर्छ है। अब यिनीहरूलाई चाहिँ वन दिएर भएन, त्यो वन फिर्ता लिनुपर्छ भनेर चाहिँ उसले सोध्छ, त्यो फिर्ता लिने निर्णय गर्छ। एकैपटक अब फिर्ता चाहिँ जाँदैन, उनीहरूलाई एकपटक चाहिँ यो विपरीत तिमीहरूले काम चाहिँ किन गर्यो त भनेर चाहिँ सोध्नुपर्छ। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ के गरिन्छ त भन्दा चाहिँ मनासिब मौका, सफाइ पेस मनासिब मौका माग्ने गरिन्छ, स्पष्टीकरण सोधिन्छ है। उपभोक्ता समूहको दर्ता खारेजी गरी सामुदायिक वन फिर्ता लिने निर्णय गर्नु अघि चाहिँ एकपटक चाहिँ त्यस्ता उपभोक्ताहरूलाई चाहिँ तिमीहरूले चाहिँ कार्ययोजना विपरीत काम किन गर्यौ होइन, अथवा चाहिँ वातावरणमा उल्लेखनीय असर पर्ने खालको गतिविधि किन गर्यौ भनेर चाहिँ एकपटक चाहिँ उनीहरूलाई चाहिँ सोधपुछ गर्ने गरिन्छ। अब उनीहरूले चित्त बुझ्दो कारण दियो भने ठिक छ, त्यो डिएफओले फिर्ता लिन पनि सक्छ नलिन पनि सक्छ, उनीहरूको त्यो दर्ता खारेजी गर्न नगर्न सक्छ, उसको अधिकार हो। तर चित्त बुझेन, त्यो राम्रो चित्त बुझ्दो कुनै पनि कारण आएन भने त्यसपछि उसले फिर्ता त्यो उनीहरूको उपभोक्ताको दर्ता खारेज गरिदिने हो कि समूह नै खारेज गर्ने हो। 2 उपदफा 1 बमोजिम डिभिजन वन अधिकृतले गरेको निर्णय अब हेर्नुहोस् है, अब यहाँ मनासिब मौका दिन्छ, सफाइ पेस भनेको उनीहरूले चाहिँ स्पष्टीकरण माग्ने हो। अब स्पष्टीकरण आएन भने त्यसपछि डिएफओले के गरिदिन्छ त, उनीहरूको उपभोक्ता दर्ता खारेज गरिदिन्छ। अब डिएफओले चाहिँ त्यो खारेज गरिसकेपछि त्यो उपभोक्ताहरूलाई चाहिँ चित्त नबुझ्न सक्छ। त्यही भएर डिभिजनल वन अधिकृतले गरेको निर्णय उप चित्त नबुझेमा वन उपभोक्ता समूहले निर्देशक समक्ष, प्रदेश वन निर्देशक भनेको डिएफओ भन्दा एक तह माथिको प्रदेश वन निर्देशक अथवा जनरल फरेस्ट्री 11औँ तहको मान्ने गरिन्छ। यो प्रदेश प्रत्येक प्रदेशमा एकजना हुन्छ प्रदेश वन निर्देशक सम्म चाहिँ उनीहरूले उजुरी पेस गर्छन् र त्यस्तो उजुरी निर्देशकले के गर्छ त अन्तिम फैसला सुनाउँछ। भनेको यो जेठो दाइ भनेर सम्झिँदा हुन्छ, डिएफओ माइलो भाइ, माइलो दाइ अनि प्रदेश वन निर्देशक जेठो दाइ भनेको। अब उपभोक्ताहरूलाई चाहिँ चित्त बुझेन भने उनीहरूले चाहिँ कहाँ उजुरी पेस गर्छन् त, डिएफओले गरेको निर्णय चित्त बुझेन भने उनीहरू प्रदेशमा जान्छन्, प्रदेश वन निर्देशक प्रत्येक प्रदेशमा एकजना हुने हो, त्यहाँ गएर उनीहरूले उजुरी पेस गर्छन् र यसको अन्तिम फैसला सबै हेरविचार चेक जाँच गरेर अन्तिम फैसला सुनाउने चाहिँ प्रदेश वन निर्देशकको हुँदो रहेछ भनेर चाहिँ सम्झिने। अब तपाईँलाई चाहिँ सामुदायिक वन फिर्ता कसले लिन्छ भन्यो भने सामुदायिक वन फिर्ता लिने निर्णय डिएफओले गर्छ। यो अन्तिम फैसला कसले सुनाउँछ भन्यो भने सामुदायिक वन फिर्ता लिने नलिने कुराहरूको अन्तिम फैसला चाहिँ प्रदेश वन निर्देशकले गर्छ। कुनै पनि कुराहरू चित्त नबुझेमा चाहिँ उनीहरू चाहिँ प्रदेश कहाँ जानुपर्छ भनेर सोध्यो भने प्रदेश वन निर्देशक सामु जानुपर्छ। यो कति दिनभित्र गइसक्नुपर्छ भने 35 दिनभित्र चाहिँ उनीहरूले उजुरी पेस गरिसकेको हुनुपर्छ है। यो कुराहरू चाहिँ ख्याल गर्ने है त। 3 उपदफा 1 बमोजिम कुनै सामुदायिक वन फिर्ता लिने गरी गरिएको निर्णय उप सोही उपदफा 2 बमोजिम उजुरी परी निर्देशकबाट त्यस्तो निर्णय बदर भएमा डिभिजन वन अधिकृतले साबिकै उपभोक्ता समूह मध्येबाट कार्य समिति गठन गर्नलाई त्यस्तो वन समुदायलाई चाहिँ पुनः हस्तान्तरण गर्नेछ। अब यहाँ यस्तो हुन्छ, अब निर्णय दुईटा आउँछ, डिएफपी प्रदेश वन निर्देशकले दुईटा फैसला सुनाउँछ। या पहिलाको उपभोक्ता नै ठिक छ भन्यो भने उनीहरूलाई पहिलाकै उपभोक्तालाई त्यो वन हस्तान्तरण गर्नुपर्छ। अनि कि चाहिँ अब प्रदेश वन निर्देशकले ल डिएफओको निर्णय ठिक छ, उपभोक्ताको निर्णय ठिक छ भन्यो भने त्यो डिएफओको निर्णयलाई बदर गरेर उपभोक्तालाई हस्तान्तरण गर्छ। डिएफओको निर्णय ठिक छ भन्यो भने डिएफओलाई त्यस्तो वन चाहिँ अर्को उपभोक्ता समूह गठन गराएर उनीहरूलाई हस्तान्तरण गर्न भनेर चाहिँ आदेश दिन्छ। त्यो दुइटै कुरामा चाहिँ यो प्रदेश वन निर्देशकले अन्तिम फैसला सुनाउने हो। पहिलाकै उपभोक्तालाई चाहिँ त्यो वन दिन ठिक छ भन्ने देखियो भने पहिलाको त्यो उपभोक्ता खारेज हुँदैन, उनीहरूलाई पहिलाको पुनः उनीहरूलाई नै हस्तान्तरण हुन्छ पुनः पुरानो त्यो समूहलाई नै। तर यदि चाहिँ पुरानो गठन गरिएको जुन उपभोक्ता छ तिनीहरूले गलत काम गरेका छन् भन्ने देखियो भने पहिलाका ती खारेज गरेर नयाँ उपभोक्ता गठन गर्न र उनीहरूलाई वन हस्तान्तरण गर्न भनेर चाहिँ डिएफओलाई आदेश दिन्छ प्रदेश वन निर्देशकले है त। त्यही कुराहरू यहाँ उल्लेख गरेको। अब दफा 54 मा हेर्नुहोस् त, कार्ययोजना विपरीत काम गर्नेलाई पनि हुने सजाय भनेको छ। जति पनि वन समुदायमा गइसकेपछि समूहको सबैले चाहिँ त्यो कार्ययोजना फलो गर्नुपर्छ कि मान्नुपर्छ। अब कोहीले चाहिँ भोलिको दिनमा कार्ययोजना विपरीत काम गर्न खोज्यो, आफूलाई चाहिँ इच्छाअनुसार चाहिँ काम गर्न थाल्यो भने त्यो सबै विधान बमोजिम काम गर्नुपर्छ। विधान भनेको अब कानुनी किताब हो, सबैले त्यो समुदायमा वनका लागि हो भने विधान मान्नै पर्छ। कि विधान पारित हुनुभन्दा अगाडि नै चाहिँ त्यो विरोध जनाउन सकिन्छ, म यो नियममा आपत्ति जनाउन सक्छु, मलाई यो दण्ड सजाय जरिवाना यो कुराहरू चित्त बुझेन भन्न सकियो। तर एकपटक पारित भइसकेको कुरा सबैको एप्रुभल भइसकेपछि अन्तिममा डिएफओबाट पनि एप्रुभ हुन्छ। अनि त्यस्तो कुराहरू चाहिँ अब पछि त्यो लागू भइसकेपछि अनि फेरि मैले मान्दैन भन्न मिल्दैन। त्यही भएर कसैले अब कार्ययोजना वा विधान विपरीत कुनै काम गर्छ भने अब त्यस्तालाई पनि सजाय हुने व्यवस्था छ। सामुदायिक वनमा कुनै पनि उपभोक्ताले कार्ययोजना विपरीत हुने कुनै काम गरेमा निजलाई सम्बन्धित उपभोक्ता समूहले जरिवाना गर्न सक्नेछ र त्यस्तो कामबाट कुनै हानि नोक्सानी भएमा बिगो बराबरको रकम क्षतिपूर्ति स्वरूप चाहिँ असुलोपर गर्न सकिनेछ त्यो व्यक्तिबाट है। यो सबै उसलाई चाहिँ जरिवाना तोक्ने कुराहरू। तर कहिलेकाहीँ चाहिँ अब के हुन्छ भन्दा चाहिँ सामान्य केसमा चाहिँ त्यो उपभोक्ताहरूले चाहिँ जरिवाना गराएर चाहिँ विधान बमोजिम उसलाई चाहिँ एउटा जरिवाना तोक्छन्, कारवाही गराउँछन्। तर कहिलेकाहीँ समाजमा चाहिँ सबै मान्छेलाई चाहिँ सामान्य उपभोक्ताहरूले दण्ड जरिवाना दिन नसक्न सक्छन् कि। अब समाजमा त पावरफुल मान्छे पनि बस्छन् होइन, एकदमै राजनीतिकमा अगाडि भएका, एकदमै अब सबै प्रशासनिकदेखि लिएर सबै कुरामा अलिकति पावरफुल भएका व्यक्तिहरू। अब त्यस्तालाई चाहिँ के गर्न सकिन्छ त भन्दा चाहिँ यदि तिनीहरूले आफैले चाहिँ त्यस्ता उपभोक्ताहरूले चाहिँ कारवाही गर्न सकेनन् कुनै व्यक्तिलाई भने डिएफओले के गर्न सक्छ त, डिएफओको मद्दत लिन सक्छन्, डिभिजन वन कार्यालय कारवाहीका लागि सिफारिस गर्न सक्छन् र डिएफओले त्यस्तालाई चाहिँ जरिवाना गराउन सक्छ है। त्यही कुराहरू चाहिँ यहाँ यसमा उल्लेख गरेको हो। अर्को 55 मा हेर्नुहोस् त, दफा 55 ले के भन्छ त भन्दा चाहिँ सामुदायिक वनको दफा 55 ले चाहिँ सामुदायिक वनको वन पैदावार बिक्री वितरणबाट प्राप्त रकमको उपयोग भन्छ। यो मोस्ट भिभिआई क्वेसन अर्को आउने भनेको यो खण्डबाट है, योबाट आउँछ। तपाईँलाई चाहिँ साझेदारी कि सामुदायिक वनको यो वन पैदावार बिक्री वितरणको अथवा यो प्राप्त रकमको उपयोग कहाँ गर्ने, कति खर्च गर्ने भन्ने कुराहरू चाहिँ छ। यसबाट परीक्षामा क्वेसन सोधिरहेको छ। यो एउटा क्वेसन स्योर हो है, यो एउटा क्वेसन 0.5 नम्बरको स्योर सोध्छ। अब हेर्नुहोस् त, सामुदायिक वनको वन पैदावार बिक्री वितरणबाट प्राप्त रकमको उपयोग भनेको छ उपभोक्ता समूहले कार्ययोजना बमोजिम आर्जन गरेको है। अब सबैले यो सामुदायिक वनको सबै आम्दानी भनेको कार्ययोजना बमोजिम नै हुने हो, किनभने वर्षमा कुन ठाउँमा के के काम गर्ने भन्ने कुराहरू त कार्ययोजनामा लेखेको हुन्छ नि। त्यो कार्ययोजना बमोजिम उनीहरूले चाहिँ वार्षिक आयबाट उनीहरूले के गर्छन् त कम्तीमा अथवा चाहिँ थोरैमा पनि 25% रकम चाहिँ के गर्छन् त वनको विकासको लागि, संरक्षणको लागि र व्यवस्थापन कार्यको लागि चाहिँ छुट्याउँछन्। कति त थोरैमा 25%, कम्तीमा भनेको न्यूनतम पनि 25% छुट्याउनै पर्छ। परीक्षामा यो कम्तीमा र अधिकतममा छुट बिगार्छ है, यसरी पनि झुक्याउन सकियो नि वन रक्षकलाई। यहाँ तपाईँलाई चाहिँ कम्तीमा भनेर पढ्नु भएको छ है, कम्तीमा भनेको मिनिमम अथवा चाहिँ थोरैमा भनेको, परीक्षामा चाहिँ अधिकतम भनेर चाहिँ राखिदिन सक्छ अप्सन। अब त्यो दुइटै अप्सन फरक हो नि। अब हामीलाई चाहिँ के छ त, हामीले अधिकतम भनेको धेरैमा 25% हामीले छुटाउनु पर्ने हो कि अथवा थोरैमा 25% छुटाउनु पर्ने भन्ने कुराहरूमा दोधार हुन्छ कि। त्यही भएर हामीले चाहिँ यहाँ पढ्ने के हो त, न्यूनतम पनि भनेको थोरैमा 25% छुटाउनु पर्छ हामीले। 25 भन्दा धेरै जति छुट्यायो त्यो राम्रो, 26, 27, 28, 29 जति छुट्यायो त्यति धेरै राम्रो। भन्नु खोजेको उनीहरूले वार्षिक आम्दानी गरेको रकममध्येबाट है, वार्षिक आयबाट कम्तीमा पनि 25% रकम चाहिँ के गर्नुपर्छ, यो 25% रकम चाहिँ यो सामुदायिक वनको विकासको निमित्त, त्यसको संरक्षणको निमित्त र व्यवस्थापन कार्यमा खर्चको लागि चाहिँ हामीले 25% छुटाउनै पर्ने रहेछ, थोरैमा पनि, कम्तीमा भन्ने नबिर्सिने है। अनि त्यसको चाहिँ कम्तीमा पनि फेरि 50%, न्यूनतम पनि 50% रकम चाहिँ स्थानीय तहसँग समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण र वन उद्यम कार्यमा खर्च गर्नै पर्छ। कति पर्सेन्ट त? 50% कम्तीमा पनि है। 25% चाहिँ वन विकास, संरक्षण र व्यवस्थापन कार्यमा, 50% चाहिँ स्थानीय तहसँग मिलेर चाहिँ गरिबी न्यूनीकरण, महिला सशक्तिकरण र वन उद्यम कार्यमा, अनि बाँकी जे जति बच्छ, अब 25को 25 नछुटाउनु पनि सकिन्छ नि, 25को ठाउँमा 27, 28, 29 छुटाउन सकियो, 50को ठाउँमा चाहिँ 55 पनि छुट्याउन सकियो। तर यो 25 र 50 भन्दा तल छुट्याउन सकिएन कि, जस्तै 24%, 23% छुटाउन मिल्दैन, 50को ठाउँमा 49, 48, 47, 46, 45% छुटाउन मिलेन, 50को ठाउँमा 51, 52 छुटाउन सकियो। अब जति धेरै छुट्याउँछौँ लास्टमा अन्तिम थोरै बाँकी जे बस्छ त्यो चाहिँ उपभोक्ताको हकितको नाममा चाहिँ खर्च गर्न सकियो, 1-2%, 2-4% जति बच्छ है। तर मुख्य भनेको न्यूनतम पनि 25% चाहिँ हामीले वनको विकासको संरक्षण र व्यवस्थापन कार्यमा, न्यूनतम पनि 50% चाहिँ गरिबी न्यूनीकरण, महिला सशक्तिकरण र वन उद्यम कार्यमा, यी कार्यमा चाहिँ खर्च गर्नै पर्छ भन्ने चाहिँ सम्झिने है। अब सामुदायिक वनको काठ दाउराहरू उपभोक्ता समूह बाहिर व्यावसायिक प्रयोजनका लागि बिक्री गरेको सोबाट प्राप्त रकमहरूमध्ये रकमको सेवा शुल्क बापत यो 15% भन्ने हुन्छ। यो काठ दाउराहरू बेचिसकेपछि है, यो भनेको चाहिँ के को आधारमा त यो वन पैदावार बेचबिखन, जस्तै हामीले सामुदायिक वनको काठ र दाउरा, विशेष गरी काठ पैदावार, अब सामुदायिक वनको काठ दाउराहरू त बेचबिखन गरिन्छ समूह बाहिर व्यावसायिक प्रयोजनको निमित्त। त्यो गऱ्यो भने जे जति आम्दानी हुन्छ त्यो आम्दानीको हामीले सेवा शुल्क भनेर चाहिँ कम्तीमा पनि बापत चाहिँ हामीले यो 15% है, 15% चाहिँ सरकारलाई दिनुपर्छ, प्रदेश सरकारलाई, प्रदेश सरकारको कोषमा जम्मा गर्ने हो है। यो तपाईँलाई सोध्न सक्छ, प्रदेश सरकारको कोषमा है, प्रदेश सरकारको कोषमा चाहिँ हामीले के गर्नुपर्छ त, जम्मा गर्नुपर्छ। कति पर्सेन्ट भन्यो भने 15%। के शुल्क हो त यो भन्यो भने सेवा शुल्क हो यो चाहिँ है। हामीले जस्तै हामीले मुढाहरू बेच्यौँ, लग होइन, लग बेच्यौँ अथवा गोलिया काठ अथवा काठ, गैर काठ होइन काठहरू है। सामुदायिक वनको चाहिँ काठहरू बेच्यौँ भने जे जति आम्दानी हुन्छ व्यावसायिक प्रयोजनको निमित्त त्यसको हामीले 15% चाहिँ प्रदेश सरकारलाई चाहिँ एज अ सेवा शुल्क भन्ने चाहिँ एउटा चाहिँ सर्भिस फी भनेर चाहिँ तिर्ने हो कि त्यो चाहिँ है। त्यो तपाईँलाई यो पनि सोध्न सक्छ है त, ख्याल गर्ने। अर्को 56मा हेर्नुहोस् त, वन उद्यम तथा पर्यटन कार्यक्रम सञ्चालन गर्न सकिने भनेको छ। भनेको सामुदायिक वनमा पनि अब के गर्न सकियो त, साझेदारी वनको जस्तै यसमा पनि हामीले चाहिँ वनमा गरिने उद्यमी क्रियाकलापहरू, पर्यटकीय क्रियाकलापहरू गर्न सकिँदो रहेछ भनेर सम्झिने। उपभोक्ता समूहले डिभिजन वन कार्यालयबाट स्वीकृत कार्ययोजनाले निर्दिष्ट गरेको वन उद्यम तथा तोकिए बमोजिमको पर्यटन कार्यक्रम सञ्चालन गर्न सकिनेछ। यो सामुदायिक वनले पनि आफ्नो वनमा चाहिँ गर्छ, किनभने उसलाई सामुदायिक वनलाई पनि त आम्दानी चाहिएको छ नि त होइन, केही हदसम्म आम्दानी हुन्छ। त्यही भएर उपभोक्ता समूहले डिभिजन वन कार्यालयबाट स्वीकृत लिएको जुन कार्ययोजना छ त्यो कार्ययोजनामा चाहिँ वन उद्यमीका कुराहरू अनि पर्यटनका कुराहरू लेखेका हुन्छन् है। र 2 उपदफा 1 बमोजिम उपभोक्ता समूहले पर्यटन विकासका लागि तोकिए बमोजिमको वन क्षेत्र तोक्न सक्नेछ। यो निश्चित ठाउँ तोकेको हुन्छ पर्यटनको निमित्त। र उपभोक्ता समूहले सामुदायिक वनको विकासको निमित्त संरक्षण र उपयोग गरी आयार्जनका लागि यो गरिबीको रेखामुनि रहेका उपभोक्तालाई पनि सामुदायिक वनको केही भाग चाहिँ सम्झौता बमोजिम दिने व्यवस्था छ। अब हामीले हेर्नुहोस् त, हामीले योभन्दा अगाडि के पढेका छौँ त भन्दा चाहिँ गरिबीमुखी वन भनेर पढेका छौँ, जुन कबलिती वनको एउटा एक प्रकार हो, गरिबमुखी कबलिती वन हो। कबलिती वन गरिबीमुखी जुन छ, के अरे गरिबलाई चाहिँ दिने वन छँदैछ, अलरेडी छ त्यो गरिबमुखी कबलिती वन भनेर प्रो पुवर लिजोल्ड फरेस्ट भन्छौँ हामीले। एकदमै प्रो पुवर भनेको महागरिब भन्छन् नि होइन, प्रो पुवर लिजोल्ड फरेस्ट भन्छौँ। यो चाहिँ यो एकदमै विपन्न अति गरिबलाई चाहिँ दिने वन हो कि, यो गरिबमुखी वनै हो होइन, कबलिती वनकै प्रकार हो प्रो पुवर। एउटा कमर्सियल भइ नै हाल्यो व्यावसायिक, अर्को चाहिँ यो हो। अब यो गरिबमुखी वन हो, तर सामुदायिक वनको पनि केही भाग चाहिँ के रहेछ त, समुदायभित्र चाहिँ गरिब भएकालाई दिन मिल्ने रहेछ कि है। गरिबमा पनि यो गरिबीको रेखामुनि रहेका उपभोक्तालाई चाहिँ दिन मिल्ने वन रहेछ भन्ने चाहिँ सम्झिनु पऱ्यो। किनभने सामुदायिक वनको केही आंशिक भाग चाहिँ कार्ययोजना बमोजिम, नर्मली सामुदायिक वनको कार्ययोजना 10 वर्षको हुन्छ, 10 वर्षका लागि चाहिँ त्यो भित्र एकदमै अब छनौट गर्ने, अति विपन्न को छ त? अति गरिब, त्यसमा पनि अझ गरिबमा पनि अब एकल महिलाहरू भए होइन, एकदमै पीडित, अति पीडित भएका सीमान्तकृतहरू, त्यस्ता खालकालाई चाहिँ हामीले के गर्नुपर्छ त? सामुदायिक वनको केही भाग उनीहरूले आर्थिक उन्नति गर भनेर चाहिँ उनीहरूको आर्थिक सुधार होस् भन्ने तरिकाले उपभोक्ताको आन्तरिक छलफलबाट उनीहरूलाई दिन मिल्छ है। नर्मली कति वर्षको लागि भनेर सोध्न सक्छ, कार्ययोजना जति वर्षको हुन्छ त्यति वर्षको लागि हामीले दिन मिल्छ। अनि कार्ययोजनाको समय अवधि सकियो भने फेरि त्यो रिन्यू हुन्छ नयाँ कार्ययोजना, फेरि नयाँ कार्ययोजना बमोजिम उनीहरूलाई दिन पनि सकिन्छ, अर्कोलाई पनि दिन सकिन्छ है त। त्यसरी चाहिँ दिन मिल्छ। अब अर्को 57मा हेर्नुहोस् त, सहयोग लिन सक्ने भन्ने कुराहरू छ। यस परिच्छेद बमोजिम कार्य गर्नका लागि उपभोक्ता समूहले सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको के गर्न सक्छ त? सहयोग लिन सक्छ। कुनै पनि सामुदायिक वनमा त्यो तपाईँहरूलाई पर्यटन कार्यक्रम होस्, वन उद्यमी क्रियाकलापहरू होस्, त्यस्तो कुराहरू सञ्चालन गर्दाखेरि त्यस्तो सञ्चालन गर्नको लागि चाहिँ के हुन्छ त? यो चाहिँ कुनै पनि पर्यटन क्रियाकलाप होस् अथवा चाहिँ सामुदायिक वनमा चाहिँ वन उद्यम क्रियाकलाप होस्, निजी क्षेत्रहरूसँग चाहिँ मिलेर के गर्न मिल्दो रहेछ त? यो यस्तो कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न मिल्दो रहेछ भनेर चाहिँ सम्झिने है। अर्को 58मा हेर्नुहोस् त, सामुदायिक वनको एकीकृत व्यवस्थापन भनेको छ। अब सामुदायिक वनमा हामीले दुई वा दुईभन्दा बढी सामुदायिक वनलाई चाहिँ अथवा वनका चाहिँ ती उपभोक्ताहरूलाई आपसी एक आपसमा गाभेर सहमतिमा निश्चित उद्देश्य अथवा चाहिँ एकीकृत रूपमा एउटै बनाउन सक्छौँ, एउटै व्यवस्थापन लागू गर्न सक्छौँ कि है। सामुदायिक वनलाई हामीले दुई वा दुईभन्दा बढी सामुदायिक वनका उपभोक्ताहरूलाई हामीले एउटै गाभेर एउटै पनि बनाउन सक्छौँ उपभोक्ताहरूलाई, अथवा एकै किसिमको चाहिँ हामीले एकीकृत व्यवस्थापन पनि लागू गर्न सक्छौँ त्यस्तो वनमा, त्यो भन्ने कुराहरू छ। अर्को 59मा चाहिँ सामुदायिक वनमा कबलिती वन दिन सकिने भनेको चाहिँ कबलिती नामा गर्न सकिने कि है, गरिबलाई निश्चित अवधिका लागि दिइने कुराहरू। सामुदायिक वन पनि गरिबलाई दिन मिल्दो रहेछ भने चाहिँ सम्झिने। फेरि कबलिती वन भनेको छुट्टै हो, त्यो कबलिती वन त गरिबलाई दिन मिल्ने हाल्छ, सामुदायिक वन पनि के छ त? गरिबलाई दिन मिल्दो रहेछ भनेर चाहिँ सम्झिनु पर्यो है। समूहले आफ्ना उपभोक्ताको आय आर्जनका लागि आफ्नो सामुदायिक वनको कुनै भाग स्वीकृत कार्ययोजनाको अधीनमा रही गरिबीको रेखामुनिका उपभोक्ताहरूलाई कबलितीनामा गराई त्यस्तो वन क्षेत्र व्यवस्थापन गर्न दिन सक्नेछ है त। यो गरिबलाई दिने कुराहरू हो। अर्को परिच्छेद 7मा जाउँ है। परिच्छेद 7को दफा 60मा के भनेको छ त? अब कबलिती वनको रूपमा दिने कुराहरू छ। योभन्दा हामीले माथि चाहिँ सामुदायिक पढ्यौँ, त्योभन्दा माथि चाहिँ साझेदारीका कुराहरू पढ्यौँ, अब हामीले चाहिँ कबलिती वनको कुराहरू पढ्छौँ। कबलिती वन भनेको अब हेर्नुहोस् त, कबलिती वन भनेको चाहिँ यो दुई प्रकारको वन लिन्छौँ हामीले यसलाई है। एउटा चाहिँ प्रोपुअर भनेको एकदमै गरिबीमुखी है, यो गरिबीमुखी कबलिती वन हुन्छ। अर्को चाहिँ व्यावसायिक हुन्छ। एउटा गरिबमुखी, अर्को व्यावसायिक, दुई प्रकारको वन दिइँदो रहेछ भनेर चाहिँ सम्झिनु पर्यो। यो कबलिती वन भन्दा बित्तिकै कबलिती वन भनेको फेरि गरिबीमुखी मात्रै पनि होइन, व्यावसायिक मात्रै पनि होइन, दुइटै हो है। अब यो तपाईँले चाहिँ बुझ्नुपर्ने कुराहरू के त, हामीले कहिलेकाहीँ के लाग्छ, ए व्यावसायिक मात्रै कबलिती हो कि अथवा गरिबमुखी मात्रै कबलिती हो कि भन्छ। यो दुइटै जोड्यो भने बल्ल कबलिती हुने हो कि, नभए त यो गरिबमुखी कबलिती वन प्रकार हो, यो व्यावसायिकमुखी कबलिती वन प्रकार हो, दुइटै फरक हुन्। दुइटैले जोड्यो भने बल्ल कबलिती हुने हो कि है। अब कबलिती वन दिन सकिने भन्ने कुराहरू छ। प्रदेश मन्त्रालयले देहायको प्रयोजनका लागि प्रदेशभित्रको राष्ट्रिय वन क्षेत्रको घनत्व, अब जुन वनको चाहिँ यदि 20% भन्दा कम भूभाग अथवा चाहिँ कम छत्र घनत्वले ढाकेको छ अथवा चाहिँ जसको चाहिँ स्याडो छाया चाहिँ 20% पनि पर्दैन त्यो रुखहरूले जमिनमा भने त्यस्तो फाटा टाटा रुख भएको क्षेत्रलाई हामीले के भन्छौँ त? कबलेती वन भन्छौँ है। कति त हैसियत बिग्रिएको नाम पनि दिन्छौँ हामीले यसलाई चाहिँ। कबलेती वनको अर्को नाम भनेको हैसियत बिग्रिएको वन भन्छौँ है। यो हैसियत बिग्रिएको वन भनेकै गरिबी कबलेती वन हो भनेर सम्झिनु पर्यो। दुइटै व्यावसायिक दुइटै। यो वन के का लागि दिन्छ त भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ अब वन पैदावारमा आधारित उद्योगहरू छन् होइन, उनीहरूलाई जुन कच्चा पदार्थ आवश्यक पर्छ, त्यही भएर यो खाली खाली टाढा टाढा रुख भएको वन हो जसको अवस्था एकदमै नाजुक छ त्यो वनको, अनि उनीहरूलाई के गर्ने गरिन्छ त, ल यसको वन पनि वन पैदावार पनि यसमा उत्पादन गर, त्यसबाट चाहिँ यो वन पनि संरक्षण हुन्छ, प्लस त्यसबाट उत्पादन भएका कुराहरू तिमीहरूले चाहिँ आफ्नो उपभोग गर भने चाहिँ नेपाल सरकारले निश्चित अवधिका लागि दिइने वनलाई नै हामीले के भन्छौँ त, यसलाई चाहिँ कबलेती वन भन्छौँ है। प्रदेश मन्त्रालयको देहायको प्रयोजनका लागि प्रदेशभित्रको राष्ट्रिय वन क्षेत्रको घनत्व 20% भन्दा चाहिँ कम भएको कुनै भागलाई चाहिँ के गर्छ त, कबलिती वनको रूपमा दिने गरिन्छ। अब हैसियत बिग्रेको वन भनेको यही हो है, ख्याल गर्नु होला। कहिलेकाहीँ सोध्न सक्छ यो हैसियत बिग्रिएको वन भनेको के हो भनेर सोध्यो भने जुन वनको चाहिँ 20% भन्दा कम, यो कमको ठाउँमा फेरि बढी राखिदिन सक्छ। यो कम अक्षर जुन लेखेको छ परीक्षामा यसलाई चाहिँ कमलाई के भनिदिन्छ त बढी बनाउँछ। 20% भन्दा बढी भनेर चाहिँ अप्सन राख्यो भने त बिग्रियो फेरि। जसको 20% भन्दा कम चाहिँ छत्र घनत्वले ढाक्छ त्यस्तो वनलाई हामीले हैसियत बिग्रिएको वन भन्छौँ। त्यो भनेकै गरिबमुखी के अरे यो कबलिती वन हो भनेर सम्झिने, अर्थात् यसरी बुझ्दा हुन्छ। जस्तै यो वन क्षेत्र हो, एउटा रुख यहाँ छ, अर्को रुख यति टाढा टाढा छ कि फाटा टाढा रुखहरू भएका। अब यी रुखले हेर्नुहोस् त, यसको छत हो, यो छाता जस्तो यो छत होइन, यसको टाउको भनेर रुखको टाउको सम्झिनुहोस्, अहिले क्राउन कभरेज भन्छौँ हामीले यसलाई, छत्र घनत्व। अब यो छतले चाहिँ के छ त, यसको जमिनमा यति मात्र छाया पार्यो कि, अनि यो रुखले यति मात्र ढाक्यो अथवा छाया पार्यो, यो रुखले यति मात्र छाया पार्यो भनेको टोटल यो क्षेत्रफललाई 100% मान्नुहोस्। 100%को यी रुखहरूले चाहिँ जम्मा चाहिँ 20% पनि ढाकेनन् कि जमिनलाई, 20% भन्दा कम चाहिँ छतले चाहिँ जमिनलाई ढाक्यो भने यो हैसियत बिग्रेको वन रहेछ, एकदमै नाजुक अवस्थामा रहेको वन रहेछ, गरिब वन रहेछ भनेर सम्झिनु पऱ्यो कि। समाजले भन्छ नि कस्तो नाजुक रहेछ, कस्तो गरिब रहेछ, अथवा तेरो हैसियत के छ भन्छ नि, भन्नु खोजेको आर्थिक राम्रो नभयो भने भन्छ नि होइन। यसको पनि के रहेछ त यो वनको यसको स्वरूप राम्रो रहन्छ, यसको कुनै पनि फाटा टाटा भएको न अवस्था राम्रो छ, हेर्दाखेरि पनि त्यस्तो धेरै राम्रो छैन, प्राकृतिक स्वरूप छैन भने त्यस्तो वनलाई हामीले हैसियत बिग्रेको वन भन्छौँ भने चाहिँ सम्झिने। अब यसको उद्देश्य के हो त यो वनको? यो नेपाल सरकारले दिन्छ व्यावसायिक र गरिबीहरूलाई, के का लागि दिन्छ त भन्यो भने यो तपाईँलाई सोधेको छ पहिला, यो कर्णालीमा यो क्वेसन्स काटेको थियो। वन पैदावारमा आधारित उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्नको लागि दिइने वन कुन हो भनेर सोधेको थियो। गर्न दिइने है, दिइने वनको प्रकार कुन, राष्ट्रिय वनको कुन प्रकार दिइन्छ भनेर सोधेको थियो। वनको प्रकार ए सामुदायिक वन, बी साझेदारी वन, सी कबलेती वन, डी धार्मिक वन भनेर अप्सन राखियो होइन। अब वन पैदावारमा आधारित उद्योगहरूलाई चाहिँ आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्नको लागि दिइने वन कुन हो त? ए सामुदायिक वन, बी साझेदारी, सी कबलेती, डी धार्मिक। ल भन्नुहोस् त कुन वन दिँदो रहेछ? यो कर्णालीमा पहिला सोधेको थियो। यस्तो हामीले के भन्छौँ त? कबलेती वन भन्छौँ है, बिगार्दैनौँ, किनभने अरू उद्योगहरूलाई चाहिँ हामीले यसरी दिन्छौँ भनेर किटान गरेको चाहिँ छैन नि। तर यो कबलेती वन चाहिँ के रहेछ त? आवश्यक परेको वन पैदावार उत्पादन गरेर हामीले चाहिँ के गर्न सक्छौँ त? उद्योगहरूलाई चाहिँ कच्चा पदार्थको रूपमा हामीले सप्लाई गर्न सक्छौँ यो वनको त। त्यही भएर चाहिँ यो तपाईँहरूले चाहिँ कबलेती वन भनेर चाहिँ सम्झिने है। त्यसपछि अर्को यसको उद्देश्य भनेको चाहिँ यो हैसियत बिग्रेको वनको अर्को उद्देश्य भनेकै अब त्यो खाली ठाउँमा चाहिँ वृक्षारोपण गर्ने अनि वन पैदावारको उत्पादकत्व वृद्धि गरेर चाहिँ बिक्री वितरण गर्ने अथवा जमिनको उपयोग गर्न सकियो, खाली ठाउँ छ भने त त्यो गर्न सकियो नि, हो त्यो यसको उद्देश्य हो। अर्को भनेको अब त्यो वनको संरक्षण गर्ने, विकास हुने गरी त्यस्तो ठाउँमा हामीले कृषि बाली खेती गर्न सक्यौँ नि, अलिअलि रुख पनि छन्, अब हामीले चाहिँ अन्न बाली लगायौँ भने केही न केही त्यो जमिन त युटिलाइज भयो नि, त्यत्तिकै खाली छोड्नुभन्दा। अनि त्यसमा हामीले चाहिँ पशु फार्म पनि सञ्चालन गर्न सक्यौँ कि तपाईँले चाहिँ पशु फार्महरू पनि यस्तो जमिनमा चाहिँ अब हामीले अन्न बाली कृषि बाली पनि गर्न सक्यौँ अथवा चाहिँ पशु फार्म सञ्चालन गर्न सकियो अथवा रुखहरू बिरुवाहरू वृक्षारोपण रोप्न सकियो। त्यसरी हामीले चाहिँ यो जमिनको सदुपयोग गर्ने हो, किनभने यो धेरै रुखहरू हुँदैनन्, रुखै फाटाटाटा भएको, त्यही भएर हैसियत बिग्रेको भनेको छ त्यस्तो वनमा। अनि हामीले यस्तो वनकोलाई विकासको लागि चाहिँ हामीले कीट पतङ्ग वन्यजन्तुको फार्महरू उद्यान पनि सञ्चालन गर्न सक्छौँ। अनि वनको संरक्षण र विकास हुने गरी पर्यटन व्यवसाय पनि हामीले के गर्न सक्छौँ त यस्तो वनमा चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ। पर्यटन जस्तै फार्महरू सञ्चालन गर्न सकियो भने हामीले चाहिँ के गर्न सक्यौँ त भन्दा चाहिँ आम्दानी लिन सक्यौँ नि, वन्यजन्तु फार्महरू स्थापना गर्न सक्यौँ यस्तो हैसियत बिग्रेको वनमा भने जहाँ जनावर त्यहाँ मान्छे होइन, हेर्न त पक्कै पनि आउँछन् अनि केही न केही आम्दानी हुन्छ। अब तपाईँलाई यो सोध्न सक्छ है, हैसियत बिग्रिएको वन भन्नाले के बुझिन्छ भने चाहिँ वन रक्षालाई सोध्यो भने हैसियत बिग्रिएको वन भन्दा बित्तिकै 20% भन्दा कम छत्र घनत्व अथवा हामीले छत्र घनत्व भनेको त्यो रुखको टाउको जसलाई हामीले क्राउन कभरेज भन्छौँ, क्राउन कभरेज भएको सम्झिनुपर्छ। अब यो कम भन्ने ठाउँमा तपाईँहरूलाई क्वेसनमा बढी राखिदिन सक्छ, त्यही भएर नझुक्किनु होला, बढी हुँदैन। जसको चाहिँ 100को 20% भन्दा चाहिँ कम छत्र घनत्व ढाक्छ त्यस्ता रुखहरूले जमिनलाई चाहिँ भने त्यस्तो वनलाई हामीले चाहिँ हैसियत बिग्रेको वन भन्छौँ भने चाहिँ सम्झिने है। हैसियत बिग्रिएको वन भन्नाले 20% भन्दा कम छत्र घनत्व अथवा क्राउन कभरेज भएको वन सम्झिनुपर्छ भने चाहिँ सम्झिने तपाईँहरूले है त। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? अब प्रदेशभित्रको राष्ट्रिय वनलाई चाहिँ बढीमा चाहिँ 40 वर्षको लागि चाहिँ हामीले कबलेती वनको रूपमा दिन सक्छौँ। अब यसमा पनि व्यावसायिक भनेको 30 वर्षको लागि छ है, यो तपाईँलाई मधेस प्रदेशमा उल्लेख गरेको छ नियमावलीमा।
30 वर्ष चाहिँ व्यावसायिक वन दिने गरिन्छ भने यो 10 वर्ष चाहिँ गरिबमुखीलाई गरिबीमुखी वन दिने गरिन्छ। है, परीक्षामा कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ। अब यो कबलिती वनमा पनि नामै तोकेर तपाईँलाई चाहिँ कबलिती वन कति वर्षको लागि दिन सकिन्छ भन्यो भने कबलिती वन त आखिर व्यावसायिक पनि कबलिती वन नै हो, गरिबमुखी पनि कबलिती वन नै हो। त्यही भएर यो दुइटै जोडेको 30 प्लस 10 जोडेर चाहिँ यो 40 वर्ष बनाएको। कबलिती प्रदेश यो प्रदेशभित्रको राष्ट्रिय वनमा बढीमा चाहिँ कति वर्षको लागि चाहिँ कबलिती वन दिने गरिन्छ भन्यो भने कबलिती वनभित्र दुइटै वन लुकेका छन् भनेर सम्झिने, त्यो 40 वर्ष भएको हो। तर तपाईँहरूलाई परीक्षामा किटान गरेर तोकेरै सोध्यो, प्रदेश सरकारमा प्रदेशमा चाहिँ यो व्यावसायिक कबलिती वन कति वर्षको लागि दिइन्छ भन्यो भने व्यावसायिक वन चाहिँ 30 वर्षको लागि दिइन्छ। अनि गरिबीमुखी कति वर्षको लागि दिइन्छ भन्यो भने गरिबीमुखी चाहिँ 10 वर्षको लागि दिइन्छ। यो चाहिँ प्रदेशगत रूपमा हो, प्रदेशमा अहिले पनि संशोधित छैन। तर तपाईँहरूको चाहिँ सङ्घीय वन नियमावलीको दोस्रो संशोधनले के भनेको छ त भन्दा चाहिँ संशोधित पाटोले सङ्घीय वन नियमावली, है कुरा बुझ्ने फेरि सङ्घीय वन नियमावली, सोनु शर्मा ध्यान कहाँ छ है, सङ्घीय वन नियमावलीको चाहिँ 2079 को दोस्रो संशोधनले के भन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ गरिबमुखी जुन छ यो गरिबमुखीलाई चाहिँ 10 ठाउँमा अब 15 बनाऊ, 15 वर्षको लागि बनाऊ भनेर चाहिँ 15 वर्षको लागि दिएको छ। प्रदेशगत रूपमा अहिले तपाईँले चाहिँ 30-40 वर्षै मान्ने, 20 वर्ष के अरे 30 वर्ष व्यावसायिक, 10 वर्ष गरिबमुखी है, तपाईँहरूको नियमावलीमा क्लियरली लेखिदिएको छ। तर सङ्घीय वन नियमावलीको संशोधित पाटोले भन्यो भने फेरि सङ्घीय वन नियमावली बमोजिम भन्यो भने त्यो फेरि 10 वर्षै हो, त्यसको संशोधित पाटोले मात्रै 15 वर्ष बनाएको, 5 वर्ष थपेको, 10मा चाहिँ 5 वर्ष थपिदिएको, यो कुरा चाहिँ ख्याल गर्ने है। सङ्घीय वन नियमावली भनेर क्वेसन सोध्यो अथवा वन नियमावली 2079 को चाहिँ दोस्रो संशोधन पाटोले भनेर सोध्यो भने 15 वर्ष टिक लगाउने, नभए चाहिँ सामान्य चाहिँ अब प्रदेशगत रूपमै सोध्छ क्वेसनहरू, तपाईँलाई प्रदेशको ऐनबाट सोध्ने भएको हुनाले चाहिँ व्यावसायिक 30 वर्षको लागि, गरिबमुखी 10 वर्षको लागि, टोटल 40 वर्षको लागि चाहिँ यो कबलिती वन दिइँदो रहेछ भनेर चाहिँ सम्झिने है। 3 उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि डिभिजन वन कार्यालयले गरिबीका रेखामुनि रहेका जनताका लागि गरिबी न्यूनीकरणका लागि कार्ययोजना बनाई वनको संरक्षण र विकास हुने गरी आय आर्जन हुने कार्यक्रम सञ्चालन गर्न जस्ता जनताको समूहमा कबलिती वनको रूपमा वन क्षेत्र उपलब्ध गराउन सक्नेछ। अब यो व्यावसायिकले त व्यावसायिक वर्गले बनाइ नै हाल्छ, तर यो गरिबमुखीलाई चाहिँ के गर्छ त भन्दा चाहिँ डिभिजन वन कार्यालयले कार्ययोजना तयार गरिदिएर गरिबी न्यूनीकरण गर्न, गरिबी न्यूनीकरण निमित्त अथवा गरिबी हटाउनको निमित्त कुनै पनि गरिबीमुखी वन भनेर चाहिँ डिभिजन वन कार्यालयले के गर्न सक्छ त निश्चित अवधिका लागि अब 10 वर्षका लागि चाहिँ कुनै राष्ट्रिय वनकै प्रकार चाहिँ दिने गर्छ है, उनीहरूको आर्थिक सुधार उन्नति प्रगति होस् भनेर। अब यो वन दिँदै गर्दाखेरि गरिबीमुखी वन दिँदै गर्दाखेरि न्यूनतम पनि है, न्यूनतम पनि तिनीहरूको 5 घरधुरी हुनैपर्छ, 5 घरधुरी हुनैपर्छ। अब अधिकतम नर्मली 15 घर चाहिन्छ है घरधुरी। तपाईँलाई सोध्न सक्छ। अब यो जस्तै यहाँ त क्राइटेरिया होला नि त, जस्तै वन दिनको लागि त जस्तै गरिब चाहिँ कति छन् त, जस्तै मानौ रामश्याम हरि गीता सीता जो जति हो, फेरि रामश्याम फेरि क्लासको विद्यार्थी पनि पढ्दैलान् है। अब कतिलाई चाहिँ दिने त भन्दा चाहिँ गरिबमुखी त पहिचान गरेर दिने हो। जस्तै डिएफले यत्तिकै दिँदैन नि, नभए त म पनि गरिब तपाईँ पनि गरिब भन्ने हुन्छ, वन कसलाई चाहिएको छैन र, किनकि त उत्पादन त हुन्छ नि। अब अहिलेको विनोद चौधरीलाई पनि अथवा चाहिँ अन्य धनाढ्य व्यक्तिहरूलाई पनि वन दियो भने खुसी, तर वन के का आधारमा पहिचान गर्ने त भन्दा चाहिँ उनीहरूको चाहिँ के गर्ने त भन्दा चाहिँ अब वनको अहिले हामी गरिब परीक्षण हामी पढ्छौँ एकछिनमा, तर यो वन दिनको लागि चाहिँ न्यूनतम घरधुरी कति हुनुपर्छ त 5 घरधुरी हुनैपर्छ है। यो तपाईँलाई सोध्छ है, 5 घरधुरी अनिवार्य हुनैपर्छ वन दिनको लागि। जस्तै 5 घरधुरीको ठाउँमा अब 4 घरधुरी भयो भने त्यो वनको क्राइटेरिया मिलेन, त्यो चारवटा घरधुरीलाई दिन मिलेन कि। अनि अधिकतम चाहिँ कति चाहिन्छ भने नर्मली 15 घरधुरी भए राम्रो, 15 घरधुरीसम्म हुन अधिकतम हो, न्यूनतम 5 घरधुरी अनिवार्य हुनैपर्छ। यो ख्याल गर्नलाई सोधेको छ क्वेसन। अब अर्को कुरा, ल वन दिनको लागि चाहिँ 5वटा घरधुरी अनिवार्य हुने रहेछ। यो गरिबीलाई चाहिँ वन दिनको लागि 5वटा घरधुरी त्यहाँ भयो भने तिनीहरूलाई चाहिँ संयुक्त रूपमा दिन सकिँदो रहेछ, डिएफओले दिने रहेछ। अब यो दिँदै गर्दाखेरि चाहिँ त्यो समाजमा त अब धनी गरिब सबै हामी चाहिँ मिक्स्ड भएर बसेका छौँ, को धनी हो को गरिब हो भनेर चाहिँ पहिचान गर्ने आधार के हुनसक्छ होला? ल भन्नुहोस् त, आधार हामीले के मान्ने? यो वन दिँदै गर्दाखेरि त आधार के होला नि होइन, धनी गरिब को हो को होइन भन्ने कुराहरू छनौट गर्नु पर्यो, त्यो के हुनसक्छ होला? ल कमेन्ट गर्नुहोस् त, कसैलाई आइडिया छ? इन्कम भन्नुभएको छ, एसडिआई पनि हेर्न सकियो।
है त। अब को धनी हो को गरिब हो भन्ने कुराहरू त एउटा के हुन्छ भन्दाखेरि चाहिँ यो वन हामीले कस्तालाई दिने भनेका छौँ, सिम्पल अर्थमा थाहा हुन्छ कि। जस्तै यो वन हामीले कस्तोलाई दिने भनेका छौँ अरे, गरिब मुखी दिने भनेको कस्तो हो अरे, पुवर मात्रै होइन कि, पुवर भने त गरिब ठिकै हो, अलिअलि हामी जस्तै हो। प्रो पुवर भनेको को थाहा छ? प्रो पुवर, प्रो पुवर भन्छ कि पुवरको पनि महापुवर भनेको गरिबको पनि महागरिब सम्झिनुहोस् अहिले अर्थमा। अब एकदमै महागरिब छ भने त्यो के भयो त? महागरिब छ भने त्यसलाई चाहिँ नेपाल सरकारले गरिबी परिचय पत्र दिएको छ कि कतै होइन, गरिब परिचय पत्र दिएको छ कि के थाहा, नेपाल सरकारले सर्वेक्षण गरेर गरिब परिचय पत्र वितरण गरेको छ कि होइन। पहिलो आधार भनेको हाम्रो के भयो त? यो गरिबी परिचय पत्र है, गरिबी परिचय पत्र दिएको छ भने त्यो त पहिलो आधार हो। अब गरिबी परिचय पत्र दिनुको लागि पनि त यत्तिकै त नेपाल सरकारले आएर घरमा ल लिनुहोस् तपाईँ गरिब हुनुहुन्छ भने त दिने कुरा भएन। उसले के गर्छ? उसले सर्वे गर्छ नि त, तपाईँको घरमा पशुपालन के छ, रोजगारीको अवस्था के छ, तपाईँहरूको सबै कुराहरू हेरेर ल ठिक छ छैन, इन्कम अवस्था सबै कुराहरू हेरेर अनि बल्ल गरिबी परिचय पत्र दिने हो। आधार त त्यो हो भनेको एचडिआई हेर्ने हो, ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्ने हो, मानव विकास सूचाङ्कहरू। अब यदि चाहिँ यो गरिबी परिचय पत्र नेपालमा सबै ठाउँ दिएको हुनसक्छ, नदिएको पनि हुनसक्छ, ती व्यक्तिसँग हुनसक्छ नहुनसक्छ होइन। अब less than 40,000 income per year, very good. अब हेर्नुहोस् त, त्यो यदि चाहिँ अब गरिबी परिचय पत्र छैन भने अब हामीले चाहिँ के गर्नु पर्छ त? आखिर अब गरिबी परिचय पत्र बनाउनुको लागि हामीले जुन सर्वे गर्थ्यौँ त्यही नै हो, त्यो भनेको सम्पन्नता स्तरीकरण हेर्ने है। सम्पन्नता स्तरीकरण भनेको उसको स्थिति के छ त? अब परीक्षामा यो अप्सन सोधेको छ पहिला। अब उसको चाहिँ के हेर्ने त? अब सम्पन्नता स्तरीकरण भनेको उसको रोजगारीको स्थिति के छ, उसको घरमा पशुपालनदेखि लिएर जग्गा जमिन के छ, खाना लाउन पुग्छ कि पुग्दैन, समाजमा चाहिँ कतिको पहुँच छ, न्याय कतिको पाइराखेका छन्, सबै कुराहरू हेर्ने भनेको हाम्रो पहिलो आधार के रहेछ त? अब क्वेसन सोधेँ मैले, गरिबी पहिचान गर्ने पहिलो आधार के हो? यदि तपाईँलाई यी दुईटै अप्सन परीक्षामा दियो भने हामीले कुन अप्सन टिक लगाउँछौँ? नै त्यो स्थानीय तहसँग सोधेर पनि त्यो स्थानीय तहले दिने के हो त? त्यो तपाईँलाई चाहिँ सम्पन्नता स्तरीकरणको डाटा दिने त हो नि, कि उसले सर्वे गरेको छ भने, नभए आफैले गर्नुपर्ने हुन्छ। पहिलो आधार भनेको हामीले सर्टिफिकेट है, गरिबी परिचय पत्र हेर्ने, र यदि गरिबी परिचय पत्र छैन भने हामीले सम्पन्नता स्तरीकरण हेर्ने हो उसको। अब उसलाई घरको अवस्था हेरेर बुझेर हामीले त्यो गर्न सकियो, त्यो सर्वे गर्न सकियो है। तपाईँलाई परीक्षामा चाहिँ यी दुईटै अप्सन दिँदैन, तपाईँलाई अलरेडी क्लियरली ऐनमा र नियमावलीमा उल्लेख गरिदिएको छ। यदि बाई चान्स कहिलेकाहीँ दिइहाल्यो होइन, कसैले चाहिँ अब रातिको झ्याप तालमा चाहिँ क्वेसन बनाएर सेट गरेको छ भने पनि यसरी बनाइहाल्यो भने नि पहिलो यसलाई गरिबी परिचय पत्रलाई आधार मान्ने, त्यसपछि भएन भने दोस्रोमा चाहिँ यो अप्सन छैन भने अनि सम्पन्नता स्तरीकरण मान्ने। किनभने सम्पन्नता स्तरीकरण गरेर नै गरिबी परिचय पत्र वितरण गरेको हो कि खाना लाउनदेखि लिएर समाजमा उनीहरूको आर्थिक, उनीहरूको चाहिँ पशुपालन सबै कुराहरू, जग्गा जमिन सबै कुराहरू हेरेर त्यसलाई चाहिँ हामीले एउटा क्राइटेरिया मानेर उसको चाहिँ गरिबी परिचय पत्र दिएको हुन्छ है। अब हेर्नुहोस् त, म कहाँनिर थिएँ? ल यो आधार चाहिँ भयो है, न्यूनतम 15 के अरे अधिकतम 15 घर, न्यूनतम 5 घर दूरी हुनैपर्छ गरिबीलाई चाहिँ वन दिनको लागि भनेर सम्झिने। अब दिएको वन फिर्ता लिइँदो रहेछ भन्ने कुराहरू यहाँ 61मा उल्लेख गरेको छ। अब त्यही अघिको जस्तै पारा हो यो है। अब दिए आफूले वन दिएको छ, फेरि फिर्ता किन लिन्छ त? कार्ययोजना बनाएर त्यो स्वीकृत गरेको, ल यो अनुसार काम गर भनेर दिएको वन फिर्ता कुन अवस्थामा लिन्छ त? जब उनीहरूले अटेरी गरे, कार्ययोजना विपरीत काम गरे भने, शर्तहरू मानेनन्, उल्लङ्घन गरे भने तब त्यस्तो वन फिर्ता जान्छ कि। एक दफा 60 को उपदफा 1 बमोजिम कबलिती वन फिर्ता सम्बन्धी व्यवस्था प्रचलित सङ्घीय वन ऐन बमोजिम पनि हुनेछ, वन ऐन बमोजिम हुनेछ भनेको सङ्घीय वन ऐनमा पनि यो कुराहरू छ। 2 दफा 60 को उपदफा 3 बमोजिम कबलिती वनको कार्ययोजना विपरीत कुनै काम गरेमा वा हानि नोक्सानी पुर्याउने कार्य गरेमा डिभिजन वन अधिकृतले त्यस्तो कबलिती वन तोकिए बमोजिम फिर्ता लिन सक्ने निर्णय गर्छ। तर निर्णय लिनेभन्दा अगाडि चाहिँ एकपटक उनीहरूलाई चाहिँ सफाइ पेस मनासिब मौका चाहिँ दिने गरिन्छ, त्यही कुराहरू है। अनि त्यो वन यदि चाहिँ फिर्ता भयो भने, अब गरिबमुखी वन फिर्ता भयो भने स्वतः चाहिँ त्यो के हुन्छ त? सरकारद्वारा व्यवस्थित वनकै रूपमा पुनः व्यवस्थित हुन्छ। किनभने अब त्यो वन फेरि व्यवस्थापन गर्ने कोही मान्छे छैन, कसलाई दिने त? गरिबबाट फिर्ता लिएको वन अब के गर्ने त? त्यो सरकारद्वारा व्यवस्थित वनमै एज अ चाहिँ राष्ट्रिय वनको रूपमा हामीले चाहिँ के गर्नु पर्यो त? व्यवस्थित गर्नु पर्यो। तर त्यसरी कबलिती वन फिर्ता लिनुभन्दा अगाडि चाहिँ उनीहरूलाई एकपटक स्पष्टीकरण सोधिन्छ अघिको जस्तै, र डिभिजन वन अधिकृतले कब्लिती वन फिर्ता लिने गरी गरेको निर्णयमा चाहिँ ती समूहलाई चाहिँ चित्त बुझेन भनेको उनीहरूको चाहिँ त्यो वन फिर्ता लिएर अब त्यो उनीहरूको उपभोक्ता दर्ता खारेज गरेको छ भन्ने कुराहरू चाहिँ ती गरिबीहरूलाई चाहिँ चित्त बुझेन भने यो डिएफओले गरेको निर्णयको 35 दिनभित्र उनीहरूले प्रदेश वन निर्देशक सामु अथवा जेठो दाइ कहाँ चाहिँ उजुरी पेस गर्नुपर्छ। कति दिनभित्र भन्छ, चित्त नबुझ्यो भन्यो भने त्यो सम्बन्धित पक्षलाई चित्त नबुझ्ने हो कि डिएफओले त डाइरेक्ट खारेज गरिदिन्छ। अब त्यो एकपटक सोध्ने हो, चित्त बुझ्दो कारण आएन भने उसले खारेज गरिदिन्छ। त्यसपछि अब चित्त बुझेन भने ती समुदाय, ती उपभोक्ताहरू अथवा यी गरिबी समूहहरू यिनीहरूले चाहिँ के गर्छन् त 35 दिनभित्र, अब 35 दिनको ठाउँमा 36 दिनमा फेरि उजुरी पेस गर्न गयो भने प्रदेश वन निर्देशक कहाँ त्यो उजुरी नै लागु हुँदैन। विथिन 35 डेज, 35 दिनभित्र उनीहरूले चाहिँ उजुरी पेस गर्न जानु पर्यो। र 35 दिनमा उजुरी पेस गरिसकेपछि त्यसको अन्तिम निर्णय चाहिँ सबै हेरविचार चेक जाँच गरेर प्रदेश वन निर्देशकले के गर्छ त अन्तिम फैसला अघिको जस्तै सामुदायिकको जस्तै यसले सुनाउने गर्छ है त। ल आज यति नै गरौँ, यो परिच्छेद 8 चाहिँ हामी भोलि पढ्छौँ है त। ओके, अब तपाईँहरूले एउटा भोलि त तपाईँहरूको शनिबार पनि हो, भोलि सबैले टाइम हुन्छ, भोलि पनि पढौँ है। शनिबार पनि पढ्ने बिहान र बेलुका, भोलि बिहान पनि पढ्ने है त, किनभने यो ऐन चाँडै सक्ने हो, फेरि अरू पनि टपिक पढ्नुपर्छ। यो हामीले सबैले चाहिँ मैले भने भोलि चाहिँ तपाईँहरू चाहिँ बिहान पनि जोइन हुने, नभए छुट छ तपाईँहरूको है त। है सबैले चाहिँ के छ त भोलि बिहान ल कति बजे गराउँ भोलि बिहान चाहिँ? बिहान तपाईँहरूको चाहिँ ठ्याक्कै टाइम भनेको धेरै बिहान पनि के गराउनु होइन, भोलि त के हतार छ र केही कलेज छैन केही छैन तपाईँहरूको। भोलि 6 बजे गरौँ न त, 6देखि 7सम्म, 6देखि सुरु हुन्छ, त्यो 6 7:30सम्म पढाइ हुनसक्छ। 6:00 AM राखौँ न त ल। 6 बजे तपाईँहरूको मर्निङमा हुनेछ है त भोलि शनिबार मात्रै, किनभने शनिबारको दिन अब यो नपढ्दा हुँदैन कि, यो ऐन धेरै नत्र बेलुका मात्र पढ्दा भोलि बिहान पनि पढ्छौँ बेलुका पनि पढ्छौँ। हिजोको भिडियो हिजै राखिसकेको छ, हेर्नु न त्यहाँ है। मैले हुँदैन भनेर बेलुका, बिहान पनि हुन्छ बेलुका पनि हुन्छ। भोलि शनिबार भएको हुनाले चाहिँ बिहान धेरै सुत्नुभन्दा बिहान पढ्ने, 6 बजे सबै जोइन हुने है त। र इक्जाम पनि भोलि नै गरौँला है त, आज अलिकति रिभ्यू गर्न पनि भ्याइएको छैन। इक्जाम पनि अब भोलि इक्जाम दिएरै हुन्छ। भोलि शनिबार तपाईँहरूको विशेष इक्जाम हुन्छ, हुन त ठ्याक्कै भोलि बेलुकै दिए हुन्छ। भोलि एउटा विशेष सेट इक्जाम तपाईँहरूको विशेष सेट हुन्छ है त, विशेष सेट इक्जाम नयाँ एक सेट तपाईँहरूको विशेष मधेस प्रदेशलाई लक्षित इक्जाम पनि हुनेछ। सिधै इक्जाम भोलि दिने है त। र भोलि बिहान 6 बजे सबै जोइन गर्नु होला यो बिहानको यो, किनभने तपाईँ राष्ट्रिय वनको प्रकार पढ्दैछौँ, यो पढिएन भने तपाईँहरूलाई चाहिँ यो धेरै घाट लाग्छ। ऐनमै प्रमुख पढ्नुपर्ने भनेको यो राष्ट्रिय वनको प्रकार हो। र नियमावली पल्टाउने है, नियमावली तपाईँहरूले चाहिँ मजाले पढ्ने, नियमावलीको यो राष्ट्रिय वनको प्रकार मैले अहिलेदेखि भनेको छु, राष्ट्रिय वनको प्रकार यो पढ्ने, तपाईँले यसैबाट परीक्षामा क्वेसन सोध्छ, यो तपाईँले यो पढ्ने है त। ल भोलि बिहान कति बजे? 6 बजे, सबै 6 बजे रेडी हुनु होला। 6 बजेदेखि पछाडि 7, 7:30, 8सम्म हामी पढ्न सक्छौँ। भोलि यो ऐन सक्यो भने भोलि र भोलि बेलुका लगाएर अथवा कति हुन्छ, त्यसपछि हामी सरसरी अरू सामान्य टपिक्सहरूमा फेरि प्रवेश गर्छौँ। ल नियमावलीको म पिडिएफ राखिदिउँ ल। ल हुन्छ, ल मैले इन गरेँ है त। ल सबैलाई शुभरात्रि। आज इक्जाम पनि छैन है, आज केही पनि छैन, सिधै तपाईँहरूको भोलि विशेष इक्जाम हुन्छ भोलि बेलुका। ल सबैलाई शुभरात्रि, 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 गुड नाइट एभ्री वान। अब सुत्ने होइन, पढ्ने हो है त।